हेलो एभ्रिवान, नमस्कार जोरले अनि स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै आरामको साथ चाहिँ फेरि पनि आज न्यू डेमा न्यू भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ भ्लग नबनाउनु पर्यो भनेको होइन, अनि मेरो चाहिँ यात्रा थियो भोजपुरदेखि सुनसरीसम्मको। अनि फेरि यस्तो राम्रो प्रकृतिसँग रमाउनु पाउँदाखेरि एकदम खुसी लाग्यो, त्यही भएर मैले चाहिँ भ्लग स्टार्ट गरेँ। भ्लग चाहिँ नबनाउनु पर्यो भनेर सोच्दै थिएँ, अब चाहिँ केही दिनको लागि चाहिँ मैले भ्लग नबनाउनु पर्यो भनेर सोच्दै थिएँ। फेरि के अरे केही कारण थियो क्या यो नबनाउनुको पनि। फेरि आज यति राम्रो प्राकृतिकसँग रमाउनु पाउँदा एकदमै खुसी लाग्यो। अर्कै बाटो आएको थिएँ नि त म, त्यही भएर म चाहिँ आज फेरि पनि भ्लग स्टार्ट गर्छु। कुन बाटो आएँ भन्दाखेरि चाहिँ तपाईँहरू रेगुलर मेरो भ्लग हेर्नेलाई चाहिँ पक्कै पनि थाहा छ, यो कोसीबाट चाहिँ पारी तार्नुपर्ने हुन्छ। अनि त्यो यो के अरे गाडीहरू, त्यही भएर अनि यसो भिडियो बनाऊँ भनेर मैले चाहिँ गरेको। यहाँ पर बस छ हाम्रो गाउँदेखि आएको, अनि अर्को सानो गाडी छ, यहाँ सानो गाडी देखिराख्नु भएको होला। अब यो सानो गाडीमा चाहिँ म आएको हो होइन। अनि गुराँस पनि छ मेरो साथमा, I love you so much. अनि त्यही भएर सानो छोटो मिनी भ्लग बनाइदिउँ भनेर होइन यही म चाहिँ स्टार्ट गरिरहेको छु। अब हेरौँ बनाउँदा बनाउँदा के हुन्छ कसो हुन्छ होइन। अनि अहिले यहाँ पारीदेखि गाडी तारेर ल्याउँदै गर्छ नि त, अनि त्यो टाइममा पनि म तपाईँहरूलाई देखाउने छु। अनि हाम्रो गाडी तार्दा पनि, हामी जाने गाडी तार्दा पनि म देखाउने छु। यो पक्की के अरे पक्की पुल अरे, फेरि यहाँ झोलुङ्गे पुल छ, यो पुलदेखि हिँड्दै जानुपर्ने हो हामी चाहिँ खासमा। तर म चाहिँ यहाँ भिडियो बनाउनु पर्यो भनेर मन लाग्यो, अनि त्यही भएर म यहाँ यो गाडीमा आएको। म चाहिँ यो हाम्रो गाउँदेखि आएको, यो पनि हाम्रो गाउँदेखि आएको। अनि पारी छ नि यता चाहिँ बल्ल बल्ल पक्की पुल बनाउँदैछ, यता बनाउनु चाहिँ बनाउँदैछ, तर भर्खरै यत्रो कति वर्ष भइसक्यो यति मात्रै बनाउँदैछ भर्खरै। अनि फेरि बर्खा लाग्नु लाग्यो, अब फेरि बाढी लगिहाल्छ है। यहाँ यति छ। अनि अब यहाँ हेर्नु न यो कोसी यहाँ देख्दा त ओ my God कति मजा है। त साथीहरूसँग घुम्नु आएर कति आहा नाच्नु पाएँ, कति रमाइलो हुन्थ्यो है। घामले कस्तो आँखामा लाग्यो। हेर्नु यो कति राम्रो छ। मलाई चाहिँ फेरि यस्तो यो घरमा धेरै बसेको बसेको गर्नुपर्छ कि, अनि त्यही भएर होला बाहिर बाहिर हिँड्नु पाइँदैन। त्यही भएर यस्तोहरू देखेपछि हरियाली जङ्गलहरू अनि त्यसपछि यस्तो कोसीहरू देखेपछि कस्तो रमाइलो लाग्छ कि कस्तो होइन। त्यही भएर नै मैले भ्लग स्टार्ट गरेको। यसो तपाईँहरूलाई होइन प्राकृतिकसँग रमाउन एकदम कति मनपर्छ त्यो भन्नु होला, अनि सँगसँगै रमाउला अरे क्या होइन। यो चाहिँ गाउँमा बस्नेहरू चाहिँ खासै वास्ता लाग्दैन कि यस्तो भ्लग, के भन्छ अब गाउँ छोडेर धेरै भइसकेको हुन्छ नि त, तलतिर अब सहरतिर मधेसतिर बस्नेहरूलाई चाहिँ यस्तो भ्लग हेर्ने यस्तो एकदमै रमाइलो हुन्छ क्या। त्यही भएर मात्र मैले छोटो मिनी भ्लग बनाएको, हेर्दै गर्नु होला साथीहरू। अब हामी एकछिनमा यो गाडीहरू तारेको पनि देखाउँछु, समय मिलेछ भने होइन, हेर्दै गर्नु होला ल। पारीबाट फेरि अर्को बस आइसकेको, बस होइन रहेछ त अर्को गाडी। आहा यहाँ कति मजा है यहाँ हेर्नुलाई। मायाको डोरीले तिमीलाई बाँधुला। अनि यो काठहरू छ नि, यो सबै हाम्रो गाउँदेखि माथि माथिदेखि ल्याएको हो नि यिनीहरू सबै, यो मधेसतिर लान्छ तराईतिर। यो हाम्रो बस टक्क ठिक भइरहेको छ, अब एकछिनमा पस्छ। अहिले कुदाएको देखाउनुपर्छ, कोसीमा लगेको देखाउँछु मैले ल तपाईँहरूलाई। देखिराख्नु भएको छ नि यो बस चाहिँ अब यता वारीपट्टि ल्याउँछ, हेर्नु यहाँ। अब यहाँ चढाउँछ होइन, त्यो ड्रमको पुलमा चढाउँछ। अनि त्यसपछि यसलाई यो कोसीदेखि यता ल्याएर चाहिँ टक्कसँगले अनि यो ठाउँमा ल्याएर बिसाउँछ, अनि मासतिर हाम्रो गाउँ जान्छ। यो गाडी चाहिँ कहाँदेखि आएको भनेर सोच्नुहुँदै होला फेरि, यो चाहिँ विराटनगर इटहरीबाट आउँछ, माथि हाम्रो गाउँदेखि माथि जान्छ आमचोक गाउँपालिका इउँ अनि के के भन्ने ठाउँहरू माथि माथि लेखतिर जान्छ यो गाडी चाहिँ। यसरी चढाउँछ, हेर्नु देखिराख्नु भएको छ नि, हेर्नु है यहाँ मजाले हल्लिन्छ क्या धेरै जुम गर भने, त्यही पनि यत्रो जुम त थामेको छ नि मेरो मोबाइलले। यसरी चढाउँछ, कति ढिलो गर त हौ।
त्यसलाई त्यो बसलाई चाहिँ ल्याएर यता राख्छ, अनि फेरि यो बस अनि त्यसपछि यो गाडीलाई फेरि लिएर जान्छ पारी। अनि यो गाडीहरू चाहिँ सबै सुनसरी जान्छ, सुनसरी जिल्ला। यो गाडीलाई यहाँ लाउँदैछ, अब एकछिनपछि होला यहाँ राखिरहेछ। कत्रो हल्लिएको दुःखी दुःख के गर्नु जे भन्नु। के गर्दैछ उहाँ दाजु चाहिँ फेरि बाटो बनाउँदै। बर्खा लागेपछि त यो बाटो हिँडाउँदैन होइन गाडी, त्यो चाहिँ पारीको पारी नै वारीको वारी है। अङ्गालोभरि मलाई छोडी जाने मलाई थिएन। म चाहिँ नजिक आइसकेको छु अनि हाम्रो बस पनि यहाँ आइपुगिसकेको छ। अब यहाँदेखि टक्कसँगले यहाँ ल्याएर अनि यहाँदेखि निकालेर टुइक्क अनि यो सही यो बाटो यहाँ हाम्रो ड्राइभर दाजु चाहिँ यहाँ बाटो बनाउनु हुँदैछ। बाटो बिग्रेछ क्या, अनि बाटो मिलाउनु हुँदैछ। अनि सुइँ यता मेरो घर जाने मासतिर आए। अब म यहाँ बसेर हेर्छु। आमा केटाकेटीले पो गइरहेको त, अनि केटाकेटी जस्तो देख्छु त। यो पारीदेखि घुमाएर यता ल्याएर बाटो बिग्रियो दाजु। यो काठहरू चाहिँ केमा यसमै तार्छ हो?
मोबाइल पकाइदिनु।
पैसा लानु नै ल, 2000 दिनु, यो 1000 लानु। यो रानीटारको मान्छेको कला चाहिँ भएकै हो। अन्त टुइँ टुइँ यहाँ
अरे एकछिनमा भाइरल हुनु।
युट्युबमा हालिदिन्छु म भिडियो। देउराली यातायात।
गान्टाको पानी जहाज
यो त पानी जहाज नै हो, पानीमा हिँडेपछि पानी जहाज त भयो नि होइन।
मलाई
आयो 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 सन न मान्छेलाई नि यहीँ लाएर ल्याउनु पर्ने हो।
डर भने
झर भने झर झर भने
मान्छे चाहिँ
त्यही त, झर भने झर हो।
डर नलाग्दा तर्दा हुन्छ एक दुईजना हेरेर।
अस्ति तर्नु खोजेको त दिएन,
बसमा तर्नु नि त,
अझ चाहिँ गाडी खासै नतर्ने रहेछ, एउटा एउटा मात्र।
मान्छे छैन ट्याक्सीमा कसरी तर्ने।
यहाँ नजिक आइसक्नुभयो। आयो आयो। म त सानो सानो भाइहरू जस्तो देखेको थिएँ त होइन रहेछ, परदेखि सानो देख्दो रहेछ।
नग्ने।
परदेखि चाहिँ क्या सानो सानो देखेँ नि त मैले। आयो त हेलो हेलो भन्नु न हौ, भिडियोमा हेलो भन्नु न। तपाईँलाई त मैले नयाँ नयाँ देखेँ त हौ,
मलाई नयाँ देख्नु म पहिल्यैदेखि डुङ्गा तपाईँको हाम्रो गाउँमा तपाईँकै गाउँको दुईजना बिहे गर्नु, बाउजू एकजना बुहारी एकजना भाउजू।
नयाँ। कहाँ कहाँ हो तपाईँको गाउँ? ए कहाँ तपाईँको गाउँ?
हजुर यहाँ पारी ठेक्छ
कहाँ हो र तपाईँको गाउँ? ए ठेस, अँ हाम्रै साथीहरू दुईजना।
उनीहरूलाई चाहिँ चिन्छु म। बिबिसाहरूलाई चाहिँ पहिल्यैदेखि चिन्छु, अनि त्यो लक्ष्मीहरूलाई।
बिबिसा मेरो बहिनी हो। आइपुग।
म त निकाल्दिनँ कि। काका यो 20 पैसाको मिलाएर करुवा करुवा के भएन भने
तपाईँलाई बस चलाउन आउँछ? खै यो ड्राइभर यहाँको चाहिँ, यहाँको ड्राइभर।
ऊ त देवेन्द्र आज मुनि रात चढाउने चढाउने टोक्ने मान्छे आउँदैन।
तपाईँ कसको भाइ?
म भाइ
अँ सुजन, सुजन।
सुजन खड्का, उसको पनि मेरो मामाको छोरा हो।
अँ ऊ चाहिँ हाम्रो गाउँ गइरहेको थियो।
कराउने पनि गइरहेको थियो, कराउने बेसी
को? बहिनी पनि जान्थ्यो। खै म दुई तिनजनालाई चाहिँ चिन्छु हौ।
तपाईँहरूलाई चाहिँ म पहिलादेखि
देवेन्द्र त्यहाँ आउँदै थियो त, कता गयो यार?
यो बिपी सरसँग त म 6-7 दिन बसेको पहिला बालङ्खामा,
म कहिले पनि
बल खेल्दा?
होइन बाल क्लबको ऊ हुँदाखेरि।
ए ए ए
ड्राइभर
म हो त यहाँ र घाम लागेर ऊ भयो।
कतिवटा थियो? 42वटा छ।
कतिवटा
4000को सामान भयो। 42 बोरा चामल 14,000 भाडा 30,000।
2 मिनट मात्र आउँदैछ। ल गयो अब यो पनि, अब यो पछि मात्र हाम्रो पालो यता। यो चाहिँ हाम्रो हजुर आउनु त अब नि यतै जाऊँ। ल गयो सर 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 हेर्नु चाहिँ मजा। ल यता अब हाम्रो गाडीको पालो, यो पुर्याएर उता आउँछ। अनि यो हाम्रो गाडीको पालो यो पुर्याएर उता लिएर आउँछ। फेरि यसलाई लिएर आउँछ। एउटा कहाँ छ हौ? ए कता हल्लियो क्यामेरा पनि हौ। यसलाई ढाका टोपी ढल्काउने जाऊँ न त सर। अरे कति क्लियर देखेको मेरो मोबाइलदेखि।
अझै आज धरानमा 2 बजे पुऱ्याइदिनु पर्ने थियो, 2जना 3जना।
यो एम्बुलेन्स चाहिँ किन पहेँलो बनाएको त नि? त सेतो हुन्छ नि।
प्रायः एम्बुलेन्स स्कुल बस पहेँलै हुन्छ नि त।
भारतदेखि सहयोग गरेको होइन त यो।
त्यस्ता चिक्ने भारत एउटा पनि गाडी यहाँ नेपालको सरकार किन्न नसक्ने चुतिया महान भारत, नेपाल भारत
म नेता भएपछि किनिदिन्छु।
सहयोग खै के भनेर लेखेको हुन्छ होइन। एउटा के अरे एम्बुलेन्स एउटा बुलेरो किन्नलाई उहाँ भारतदेखि सहयोग माग्नुपर्ने यस्तो देशमा बसिरहेको छ। ए अगाडि त छैन।
अगाडि छ भिडियो।
अयो छ्या, निन्द्रै लागिसक्यो।
के भन्छ यो त एउटा फिल्ममा सुटिङ गर्नुपर्ने हो यो भिडियो।
एम्बुलेन्स, हाम्रो गाउँको एम्बुलेन्स देख्न सक्नुहुनेछ। हिजो एउटा सुत्केरी चाहिँ नानी चाहिँ उहीँ जन्माएको थियो स्वास्थ्य चौकीमा, हाम्रो स्वास्थ्य चौकीमा। अनि के अरे नानीले पिसाब फेरेन भन्नुहुँदै थियो, अनि त्यही मान्छेलाई पुर्याएर त्यसरी ल्याएको क्या यो एम्बुलेन्स। अनि पछाडिको चाहिँ एउटा गाडी, यो चाहिँ हाम्रो गाउँदेखि माथि जान्छ। अर्जुन दाजु हुनुहुन्छ यहाँ, हाम्रो अर्जुन दाजु। यता उमेश सर, यता भित्र राज सर हुनुहुन्छ। ए अर्को दाजु पनि हुनुहुँदो रहेछ, यता निकालिन्छ।
फटा लाउनु पर्छ है।
बेला निकाल्छ हेर्नु है। अब यहाँ दुईटा गाडी कस्तो अँध्यारो देख्यो। ल अब चाहिँ क्लियर देखो। यहाँ मेरो क्यामेरा पुस्नुपर्ने अवस्था आयो क्या, त्यही भएर अब यसलाई निकाल्नु पर्ने हुन्छ।
भिडियो बनाउने।
म चाहिँ गाडीभित्रै बसेर भिडियो बनाइरहेको छु। अब चाहिँ हाम्रो पालो। म चाहिँ यहाँ गाडीभित्रै छु। अब भने हामी यात्रा गर्छौँ कोसी।
गीत बजाउनु पर्दैन कस्तो बहिनी पनि हिँडेको तलतिर।
हजुर